नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। प्रधानमन्त्री बालेन्द्र शाहले आफू मातहत राखेर गठन गरेको सम्पत्ति छानबिन आयोगलाई उच्च पदस्थहरूले नै अटेर गरेको देखिएको छ। वैशाख 14मा आयोगले सूचना निकालेर 2062-63 यता सार्वजनिक पदमा रहेकाले सम्पत्ति विवरण बुझाउनु भनेको थियो। तर त्यसरी सम्पत्ति विवरण बुझाउन 8 दिन बाँकी रहँदा जम्मा 700 हाराहारीले मात्र आयोगलाई विवरण बुझाएका छन्। जबकि सरकारले दिएको कार्यदेश बमोजिम विभिन्न राजनीतिक नियुक्ति, संवैधानिक नियुक्तिदेखि सरकारी सेवामा रहेकाहरूको सम्पत्ति छानबिन हुँदा करिब 35,000 जनाको सम्पत्ति छानबिन गर्नुपर्ने हुन्छ। अहिलेसम्म आयोगलाई 2% मात्र विश्वास गरे भने बाँकीले अवज्ञा गरेको देखिएको छ। आयोगका प्रवक्ता गणेश केसीका अनुसार यो बीचमा जम्मा जम्मै करिब 700ले मात्र सम्पत्ति विवरण बुझाएका छन्। उनले भने उजुरी र विवरण समेत गरेर करिब 1000 फारम आयोगमा आएका छन्। त्यसमध्ये उजुरी करिब 300 छन्। अर्थात् सम्पत्ति विवरण बुझाउनेको संख्या 700को हाराहारीमा छ। यसअघि एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले बनाएको सम्पत्ति छानबिन सम्बन्धी आयोग संवैधानिक आयोग नभएका कारण नमान्ने बताएका छन्। ज्ञानेन्द्र शाहले 2061 माघ 19 को कुभन्दा पछाडि विरोधीलाई फसाउन तथाकथित शाही भ्रष्टाचार आयोग बनाए जस्तै बालेन्द्र सरकारले पनि सम्पत्ति छानबिन आयोग बनाएको ओलीको दावी छ। नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना जति पनि पार्टी छन् जसलाई पर्छ त्यसलाई फसाउन यो आयोग बनाइएको हो, उनले भने। 2062-63 पछि राज्यको उच्च तहमा काम गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित आयोगले भाका पुर्याएर पुराना नेताहरूलाई छानबिनको दायरामा ल्याएको छ। तर वर्तमान मन्त्री परिषद र संसदमा पहिलो पटक सदस्य रहेकाहरूको छानबिन गर्दैन। सरकारले तोकेको आयोगको काम, कर्तव्य र अधिकारमा वर्तमान मन्त्री परिषद र संसदमा पहिलो पटक सदस्य भएकाहरूको सम्पत्ति छानबिन गर्ने कुरा उल्लेख छैन। राजपत्रमा प्रकाशित गठन आदेश र कार्यदेशमा यही कुरा उल्लेख छ। सरकारले 2062-63 पछि गत चैत 30 सम्म उच्च पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्न भनी आयोग गठन गरेको थियो। आयोगका प्रवक्ता केसीले वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन नहुने बताए। उनले भने, सरकारले हामीलाई दिएको टीओआरमा 2082 सम्म बनेका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। यो सरकार 2082 सालको अन्तिमतिर मात्रै बनेकाले टीओआरमा नराखिएको हुन सक्छ। यसअघि आयोगले 16 प्रकारका सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने भनेर राजपत्रमा सूचना प्रकाशित गरेको थियो, जहाँ पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री लगायत सहसचिव तहका कर्मचारी र कार्यालय प्रमुख भएकाहरूलाई सम्पत्ति विवरण बुझाउन भनिएको छ। तर प्रवक्ता केसीका अनुसार अहिलेको मन्त्री परिषद सदस्य मात्र होइन, संसदका नयाँ सदस्यको सम्पत्ति छानबिन गर्ने कार्यदेश छैन। यही संसदमा दोस्रो पटक सांसद भएर आएकाहरूको सम्पत्ति छानबिन हुन्छ, तर नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्न हाम्रो कार्यदेशमै छैन, उनले भने। दोस्रो जनआन्दोलन पछिका राजनीतिक तथा संवैधानिक नियुक्तिमा लक्षित छ, तर अहिले बहालमा रहेका सांसद, मन्त्री, न्यायाधीश मात्र होइन, सेनाका अधिकारीलाई बचाउन खोजिएको छ। त्यसबाहेक आयोगले व्यक्तिको सामाजिक सञ्जाल फेसबुक, एक्स, लिङ्कडिन र टिकटकको पहिचान खुलाउन भनेको छ। यसलाई सरकारले नियोजित रूपमा व्यक्तिलाई साइबर सुरक्षाको घेराभित्र राख्न खोजेको अर्थमा हेरिएको छ। त्यति मात्र होइन, धेरैले चासो राखेको विषय भनेको आयोगले पूर्व राजपरिवारको हकमा सम्पत्ति छानबिन गर्छ कि गर्दैन भन्नेमा थियो। तर आयोगले पूर्व राजा र राजपरिवारका सदस्यहरू सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति र बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने बताइन्छ। बरु संविधान सभा समेत गरेर सबै बहालवाला र पूर्व सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनिएको छ। संवैधानिक निकायबाट पदमुक्त भएका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीश र राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव तहका नेपाली सेनाका अवकाश प्राप्त अधिकारीले पनि विवरण बुझाउनु पर्नेछ। आयोगले पहिलो चरणमा 2063 यताका प्रधानमन्त्री, मन्त्री, सभासद, सांसद, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री परिषद सदस्यहरू, स्थानीय तहका प्रमुख, उपप्रमुख, पूर्व न्यायाधीश, पूर्व सचिवदेखि बहालवाला सचिवहरू, पूर्व सहसचिवदेखि बहालवाला सहसचिवहरू, महान्यायाधिवक्ता, मुख्य महान्यायाधिवक्ता, प्रदेश सांसद, पूर्व राजदूत, राजदूत लगायतको सम्पत्ति छानबिन गर्ने भएको छ। उनीहरूले परिवार र आफन्तका नाममा सम्पत्ति राखे नराखेको आयोगले हेर्नेछ। यी उच्च पदाधिकारीको विदेशमा रहेका आफन्तको आर्थिक हैसियत हेर्न अधिकार आयोगसँग छ।
तर आयोगको कार्यदेशमा अदालत तथा सेनाका पदाधिकारीहरूको सम्पत्ति छानबिनलाई राखिएको छैन। आयोगका अनुसार समग्रमा राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र पूर्व राजा, पहिलो पटक सांसद र मन्त्री भएका व्यक्तिहरू, बहालवाला न्यायाधीशहरू, सैनिक अधिकारीहरू, संवैधानिक आयोगका पदाधिकारीहरू सम्पत्ति छानबिन आयोगको कार्यक्षेत्र बाहिर छन्। जबकि आयोगको छानबिनको दायरामा पर्नेहरूमा प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीदेखि सहायक मन्त्रीसम्म, प्रदेशसभाका सांसददेखि अरू पदाधिकारी, महान्यायाधिवक्तादेखि प्रदेश मुख्य न्यायाधिवक्ताहरू, जिल्ला विकास समितिदेखि हालका जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख अध्यक्ष एवं उपप्रमुखसम्म छन्। राष्ट्रपति र उपराष्ट्रपति सहित सबै निकायका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव र त्यस्तै खालका पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन हुनेछ। सहसचिव र मुख्य सचिवसम्मका पदाधिकारी छानबिनमा पर्नेछन्। निजामती, प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान अनि अरू सेवाका सहसचिवदेखिका कर्मचारीहरू पनि छानबिनको क्षेत्राधिकारमा छन्। नेपाली दूतावास र कूटनीतिक नियोगका प्रमुख र कर्मचारीहरूमाथि पनि छानबिन हुनेछ। त्यो संख्या 2000 बढी छ। आयोगका अनुसार आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत मसान्तसम्म कार्यरत पदाधिकारीलाई छानबिनको दायरामा ल्याउनेछ। यदि सरकारले भनेझैँ 2062-63 यता सार्वजनिक ओहदामा बसेकाहरूको छानबिन हुने हो भने त्यसमा पूर्व राजा ज्ञानेन्द्रदेखि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसम्मको सम्पत्ति छानबिन गर्न पर्ने हुन्छ। किनकि 2062 पछि 65मा गणतन्त्र घोषणा नहुँदासम्म ज्ञानेन्द्र नै राष्ट्र प्रमुखको रूपमा थिए। त्यसपछि राजतन्त्रको अन्त्य भएर गणतन्त्र आएपछि डाक्टर रामवरण यादव, विद्या भण्डारी पछि तेस्रो राष्ट्रपतिको रूपमा अहिले रामचन्द्र पौडेल कार्यरत छन्। तत्कालीन बडा महारानी कोमल, तत्कालीन युवराज पारस र युवरागी हिमानीको साथै पहिलो उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति परमानन्द झा, दोस्रो उपराष्ट्रपति नन्द बहादुर पुनदेखि अहिलेका उपराष्ट्रपति राम शाह यादवसम्मको सम्पत्ति छानबिनको दायरामा पर्ने देखिन्छ, तर आयोगलाई त्यो कार्यदेश नभएको बताइन्छ। पहिलो चरणको छानबिन सकिएपछि आयोगले 2048 देखि 2061-62 सम्म सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्नेछ। यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले 2048 देखि सार्वजनिक पदमा रहेका उच्च तहका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि अधिकार सम्पन्न आयोग गठन गर्न, अवैध रूपमा आर्जित सम्पत्ति राष्ट्रियकरण गर्न तथा 2046 देखि 2082 सम्मका भ्रष्टाचार सम्बन्धी प्रकरणहरूको अनुसन्धान गर्न पनि माग गरेको छ। सभापति गगन थापाले कांग्रेसले आफ्नो प्रतिज्ञा पत्रमै सम्पत्ति छानबिन गर्ने सशक्त आयोग गठन गर्ने प्रतिबद्धता जनाएको भन्दै सरकारले बनाएको आयोगप्रति सहयोग रहने बताए। यसअघि पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले आयोगलाई सम्पत्ति विवरण नबुझाउने भनिसकेका छन्। आयोगले सार्वजनिक सूचना निकालेपछि सर्वोच्चका पूर्व न्यायाधीश तथा न्यायाधीशहरूले इमानको कमाई गर्व साथ देखाउन सक्नुपर्नेमा आफूहरू आयोगलाई सम्पत्ति विवरण बुझाउन बाध्य नभएको तर्कसहित विज्ञप्ति नै निकाले। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले विज्ञप्ति मार्फत पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिनको विषय स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रतिकूल भएकाले आफूहरूले सम्पत्ति विवरण नबुझाउने भनेका छन्। तर बहालवाला हुन् या पूर्व न्यायाधीश हुन्, आयोगको क्षेत्राधिकारमा नसमेटिएका पदाधिकारी तथा व्यक्तिमाथि पनि उजुरी आएको अवस्थामा छानबिनका अधिकार आयोगलाई प्रदान गरिएको छ। टीओआर मार्फत आयोगलाई सार्वजनिक सूचना प्रकाशित गरी उजुरी आह्वान गर्ने र छानबिन गर्ने अधिकार छ। उजुरी दिने व्यक्तिले आफ्नो ठेगाना र सम्पर्क नम्बर समेत खुलाउनु पर्ने, तर उनीहरूको विवरण गोप्य राखिनेछ। आयोगलाई कुनै पदाधिकारी वा सार्वजनिक पदमा रहेका व्यक्तिको अनुसन्धान सकिएपछि उसको अनुसन्धान 45 दिनभित्र सक्नुपर्ने कार्यदेश तोकिएको छ। त्यस्ता व्यक्तिका विषयमा पूर्णता पाएका प्रतिवेदन मुख्य सचिव मार्फत नेपाल सरकार समक्ष पेश गर्ने गरी कार्यविधि छ। सरकारले तोकेको कार्यदेशमा चैत मसान्तदेखि 2062-63 सम्म पहिलो चरणमा अनुसन्धान भइरहेको छ, जसले पूर्व प्रधानमन्त्रीहरू सुशीला कार्की, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई हुँदै 2062-63 पछि गठन भएका सबै सरकारका पदाधिकारीहरूको छानबिन गर्नेछ। दिवंगत सार्वजनिक पदाधिकारीका परिवारबारे कार्यदेशमा स्पष्ट उल्लेख छैन, तर एकपटक मन्त्री भएकाले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी छोरी सुजाता समेत छानबिनमा पर्नेछन्। त्यसबाहेक रास्वपा सांसद एवं कोषाध्यक्ष लिमा अधिकारीको पनि सम्पत्ति छानबिन हुनेछ। उनका पिता एवं एमाले स्वर्गीय भरतमोहन अधिकारी पछिल्लो पटक 67 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थमन्त्री थिए। उनी 4 पटकसम्म मन्त्री र उपप्रधानमन्त्री समेत बनेका थिए। अब उनको परिवारको सम्पत्ति छानबिन हुँदा छोरी लिमाको सम्पत्तिमाथि पनि जाँचबुझ हुनेछ।
यसरी एक वर्षको समय पाएको आयोगलाई पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत्र मसान्तसम्म पदमा बहाल पदाधिकारीहरूको सम्पत्ति विवरण संकलन, पुष्ट्याई र छानबिन गर्ने र दोस्रो चरणमा 2048 देखि आर्थिक वर्ष 2061-62 सम्मका उच्च पदाधिकारीहरूको सम्पत्ति विवरण छानबिन गर्ने कार्यक्षेत्र तोकिएको छ। आयोगले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटै निकायका उच्च पदस्थ अधिकारीहरूको सम्पत्तिको अनुसन्धान गर्न सक्ने क्षेत्राधिकार पाएको छ। पूर्व न्यायाधीश भण्डारीको नेतृत्वमा आयोगका सदस्यहरूमा पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली र उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व डीआईजी गणेश केसी र आइक्यानका पूर्व अध्यक्ष प्रकाश लम्साल छन्। यसबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।